दर्शक महानुभावहरू, झन्डै झन्डै रातिको 12 बज्न लागिरहेको छ। यति बेलासम्म पनि म्याग्दीका रेशम परियारका गीत भने धमाधम रेकर्ड भइरहेका छन्। राम्रो गायक बन्ने रेशमको सपना आज पारस भट्टराईको टिमले पुरा गर्दैछ।
आ बाउ बरु ठिकै हजुर बाउ खत्र, बैसक गफ लगाउँथे कत्र।
ए बाउ बरु ठिकै
हजुर बा खत्र, बैसक कुरा लगाउँथे कत्र।
म्याग्दीको त्यो दुर्गम ठाउँमा डाँडा काँडामा गुन्जिने आवाज अहिले भने काठमाडौँको स्टुडियोमा धमाधम गुन्जिरहेको छ, हैन? यति बेला के सम्झिराख्नु भएको छ? यस्तो मेरो अवसर आला भनेर सोच्नु भएको थियो कहिले?
मैले सोचेको थिइनँ, किन भन्दाखेरि
पारस सरले ल्याएको, गोविन्द सरले ल्याएको प्रतिभा यसै प्रतिभावान हुन्छन् र त्यहाँमाथि पनि म्याग्दीको त्यो खालको विकट परिवेशमा म पनि एउटा ग्रामीण परिवेशमै हुर्केको हिसाबले ग्रामीण परिवेशलाई अलिक बढी बुझ्दछु म। अलिकति पारिवारिक समस्या पनि बुझेर मैले उहाँलाई सक्छु आर्थिक, सक्छु नैतिक, सक्छु जेसुकै भौतिक, जेसुकै सहयोगले भए पनि म समेट्छु भन्ने हिसाबमा चाहिँ गीतबाटै भए पनि मैले उहाँलाई सहयोग गर्न सक्छु भन्ने हिसाबले मैले पारस सरलाई म्यासेज गरेँ।
अझै उहाँलाई धेरै साङ्गीतिक सफलताको शुभकामना। कतै पलायन हुन नपरोस्, भोलि यही क्षेत्रमा उहाँले सङ्घर्ष गरेर दुःख कष्ट गरेर हातमुख जोड्ने एउटा बाटो बनोस्, भोलिका दिनहरू राम्रो बनोस्, हाम्रो तर्फबाट शुभकामना।
म यता घुसघुसे रमाउन खोज्ने, ऊ उता चकचके समाउन खोज्ने, पारी पाखा घामै घमाइलो, मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो। बच्चाहरू छोडेर आएको छु, यति राति भइरहेछ अहिले।
गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
जे सबैजना हजुर धेरै माया गर्छु। अनि यो कलाकारी क्षेत्रमा चाहिँ मेरो पहिल्यैदेखि नै रुचि थियो, एकदम मन लागिरहन्थ्यो।
हजुर।
अनि
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने पारस भट्टराईको टिम यति बेला काठमाडौँमा छ। केही दिन अगाडि तपाईँले सामाजिक सञ्जालमा म्याग्दीका रेशम परियारको अन्तर्वार्ता तपाईँले देखिराख्नु भएको थियो। फाइनल्ली पारस भट्टराईको टिमले यति बेला भने गीत रेकर्ड गर्न काठमाडौँ ल्याइ पुगाएको छ। यतिखेर भने रेशम परियारका गीत भने भकाभक रेकर्ड भइरहेका छन्। अहिले दोस्रो गीत रेकर्ड भइरहेको छ। झन्डै झन्डै रातिको 12 बज्न लागिसकेको छ। हिजो म्याग्दीका डाँडा डाँडामा गुन्जिने आवाज अहिले भने काठमाडौँको यो स्टुडियोमा निकै नै घन्किरहेको छ यो आवाज रेशमजीको। यतिखेर भने दोस्रो गीत रेकर्ड भइसकेको छ। यतिखेर मेरो साथमा हुनुहुन्छ निकै नै सर्जक, मिठो गीत लेख्ने मदन ढकालजी हुनुहुन्छ। त्यसै गरी आफैमा लोकप्रिय गायक, सबैको मनमुटुमा पनि बस्न सफल हुनुभएको छ, यतिखेर घनश्याम खर्ती सर पनि हुनुहुन्छ। त्यसै गरी नवप्रतिभा, एकदमै नयाँ सबिना अधिकारी, अहिले जो पहिलो गीत गाउनु भएको छ उहाँले, अहिले रेशमको दोस्रो गीत भएको छ। यति बेला रातिको झन्डै 12 बजिसकेको छ। म ढिला नगरेर अब भने म सिधै स्वागततर्फ लाग्छु। नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
पहिलो गीत पनि गाइयो, आज दोस्रो गीत। यो रातिको 12 बजेसम्म गीत धमाधम रेकर्ड भइरहेका छन् रेशमजीको। कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ, किन भन्दाखेरि आफैमा उत्तिकै प्रतिभावान व्यक्तिहरूले शब्द सिर्जना गरेर सङ्गीत भरेर आफैले पनि गाउन सक्नुहुन्थ्यो, तर मलाई माया गरेर नव कलाकारलाई चाहिँ एउटा अवसर दिनपर्छ, स्थान दिनपर्छ भनेर एउटा अवसर दिनुभएकोमा आदरणीय हाम्रो
मदन ढकाल।
मदन ढकालज्यू, त्यसै गरी हाम्रो घनश्याम खत्री ज्यू साथमा हुनुहुन्छ, उहाँहरूले एउटा अवसर दिनुभएको छ। उहाँहरूको यो गुण कहिल्यै पनि नबिर्सिने गरी मलाई गुण लगाउनु भएको छ, माया गर्नुभएको छ। अझै पनि अगाडि बढ्ने एउटा हौसला प्रदान गर्नुहोला, अझै पनि साथ दिनुहोला भन्दै उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु। एकदमै खुसी लागिरहेछ, किन भन्दाखेरि आदरणीय दाई पारस भट्टराई दाईको टिम, त्यसै गरी हाम्रो आफैमा अब्बल हाम्रो गोविन्द्र साहु सर पनि साथमा हुनुहुन्छ। एकदमै खुसी लागिरहेछ, किन भन्दाखेरि यहाँहरूले यहाँ मलाई लिएर एउटा अवसर दिनुभएको छ। अत्यन्तै खुसी छु, खुसी लागिरहेछ।
म्याग्दीको त्यो दुर्गम ठाउँमा डाँडा काँडामा गुन्जिने आवाज अहिले भने काठमाडौँको स्टुडियोमा धमाधम गुन्जिरहेको छ, हैन? यति बेला के सम्झिराख्नु भएको छ? यस्तो मेरो अवसर आला भनेर सोच्नु भएको थियो कहिले?
मैले सोचेको थिइनँ, किन भन्दाखेरि अलि बाटो फरक थियो। कसरी फरक थियो भन्दाखेरि अब यो गीत सङ्गीत गर्नको लागि सबै कुराहरू जोडिन्छ, विशेष गरेर त आर्थिक कारोबारकै कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो सम्भव चाहिँ छैन जस्तो लागिरहेको थियो। किन भन्दाखेरि अब यो इच्छाहरू चाहनाहरू पुरा गर्नको लागि चाहिँ म वैदेशिक रोजगारको लागि विदेश जानै लागिरहेको थिएँ। यसै क्रममा चाहिँ तपाईँहरू गइदिएर तपाईँहरूले मलाई उद्धार गरेर यहाँ ल्याइदिनु भयो र आदरणीय साथीहरूले, आदरणीय अग्रजहरूले मलाई एउटा अवसर दिनुभएको छ, स्थान दिनुभएको छ। एकदमै खुसी छु म अहिले।
खुसी हुनुहुन्छ अहिले। तपाईँले ट्याक्कै के सम्झिराख्नु भएको छ? यति बेला रातिको 12 बजेको छ होइन, गीत रेकर्ड धमाधम भइरहेका छन्, अहिले ट्याक्कै के सम्झिनु भएको छ? ल,
मैले के सम्झिरहेको छु भने सायद यो अवसर नदिएको भए, यहाँहरूले मलाई उद्धार गरेर नल्याएको भए र अग्रजहरूले मलाई यो अवसर नदिएको भए म म्याग्दी जिल्लाकै त्यही गाउँमा हुन्थेँ होला, बस्थेँ होला। यो अहिले रातिको 12 बजे यो स्टुडियो डाइनामिकमा चाहिँ गीत रेकर्ड गर्दैनथिएँ होला।
उहाँलाई गीत दिने एकदमै आदरणीय मदन सर पनि हुनुहुन्छ यहाँ, सर्जक आफैमा राम्रा राम्रा शब्दहरू लेख्नुहुन्छ, गायक खतरा शब्द खतरा शब्द लेख्नु भएको छ यो गीतमा पनि।
विशेष गरी तपाईँलाई धन्यवाद छ, पारस सरलाई पनि विशेष धन्यवाद सम्झेँ मैले। उहाँलाई गीत कसरी दिने भन्ने सन्दर्भमा यो गीत बनेको अलि पहिला हो।
हजुर
पारस सरले फेसबुकतिर हाम्रो रेशमजीको भिडियो अपलोडहरू नगर्दै गीत बनेको हो। गीत बनाउँदै गर्दा घनश्याम भाइको सङ्गीत, मेरो शब्द र यो विशेष गरी म आफै गाउँछु भनेर बनायो।
हजुर
र नानीले चाहिँ दाइ मलाई एउटा गीत बनाइदिनु, मलाई धेरै पहिलादेखि रहर छ, पहिल्यैदेखि भन्थिन्।
हजुर
र यसपालि चाहिँ अलिकति मेरो फुर्सद नै मिलेको र हुन्छ नानी यसपालि गरौँ, म एउटा गीत बनाउँछु पठाउँछु भने उनलाई पठाएँ। उनले मिठोसँग गाइन्।
हजुर
गाइसकेपछि उनले के भनेको थिएन, दाइ को को गाउने हो, तपाईँ र म त हो नि भनेको थिइन् नानीले, मैले गाइदिए हुन्थ्यो भनेको थिइन् नानीले। अनि त्यसपछि उहाँले त्यो उहाँको भिडियो हालिसकेपछि मलाई एउटा के खालको चाहिँ सोच आयो भने पारस सरले ल्याएको, गोविन्द सरले ल्याएको प्रतिभा यसै प्रतिभावान हुन्छन् र त्यहाँमाथि पनि म्याग्दीको त्यो खालको विकट परिवेशमा म पनि एउटा ग्रामीण परिवेशमै हुर्केको हिसाबले ग्रामीण परिवेशलाई अलिक बढी बुझ्दछु म। अलिकति पारिवारिक समस्या पनि बुझेर मैले उहाँलाई सक्छु आर्थिक, सक्छु नैतिक, सक्छु जेसुकै भौतिक, जेसुकै सहयोगले भए पनि म समेट्छु भन्ने हिसाबमा चाहिँ पहिलो के हो त उहाँको इच्छा भन्दाखेरि गीत गाउने हो। गीतबाटै भए पनि मैले उहाँलाई सहयोग गर्न सक्छु भन्ने हिसाबले मैले पारस सरलाई म्यासेज गरेँ र आज म्यासेज गर्दै कहिले होला के होला भन्दै गर्दा आज हामीले गीत गाएर पनि सकियो।
सकियो।
एक खालको रमाइलो, एक खालको चाहिँ एक्साइटमेन्ट पनि थियो। एकदम एकदम रमाइलो, एकदम राम्रो तरिकाले सुसम्पन्न भएको छ। यो गीतसँग जोडिने सम्पूर्ण पाटोलाई म विशेष सम्झन्छु।
अब
स्टुडियो डाइनामिकलाई पनि म सम्झिन चाहन्छु।
गीत अब भोलि चाहिँ रिलिज हुन्छ होला, पर्सि।
पर्सि हामी सकेसम्म बिहान नभए पनि मध्याह्नतिर गर्छौँ। हामी गीत छुट्टै रमाइलो भन्ने टपिकमा टिया म्युजिक प्रोडक्सनबाट आउँछ। मैले यतिखेर मेरो एकदम आत्मीय मित्र तीर्थ खत्रीलाई पनि सम्झिरहेको छु, जो अहिले बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। एउटा दुबईमा हामीले होटल पनि सञ्चालन गरेका छौँ, त्यसको सिलसिलामा अहिले उहाँ बाहिर हुनुहुन्छ।
हजुर,
उहाँलाई मैले एकदम मुटुभरिको माया सम्झिरहेको छु, सम्झिएको छु। I miss you, एकदम धेरै सम्झिएको छु।
ल मैले पनि तीर्थ सरलाई मैले पनि एकदमै सम्झिरहेको छु यति बेला।
एकदम तीर्थ सर है, एकदम मिस गरी।
घनश्यामजी आफैमा सङ्गीतकार, एकदमै राम्रो गायक पनि हुनुहुन्छ। हुन त आफै पनि गाउन सक्ने मान्छे हुनुहुन्छ यो गीत, तर चाहिँ रेशम सरलाई दिनुपर्छ भन्ने उहाँहरूले जो यो निदो गर्नुभएको छ, यो कुराहरू अलि जोड्न चाहेँ घनश्याम सर।
हजुर, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो पारस सरलाई। हाम्रो रेशम दाई एउटा प्रतिभाले भरिपूर्ण मान्छे।
हजुर,
हाम्रो अब त्यस्तै छ, बाध्यतै त्यस्तै, अब प्रतिभा हुनेसँग त्यसलाई प्रस्फुटन गर्ने माध्यम हुँदैन होइन। अब त्यस्तै कारणले गर्दा दाइले असाध्यै मिठो गीत गाइरहने, टिकटक दाइको हेरिरहन्थ्यौँ र त्यही सिलसिलामा ठ्याक्कै हाम्रो पारस सरहरूको टिम त्यो ठाउँमा पुगेर दाइको इन्टरभ्यू लिएर हामीले देखिसकेपछि अब हामी मदन दाई र म लगभग सँगै हुन्छौँ। योभन्दा पहिला हाम्रो मन्दिरा थापासँग काम गर्दा पनि हामी ठ्याक्कै गाडीमा सँगै थियौँ, दाइसँगै स्टुडियो जाने सिलसिलामै थियौँ। ल दाइ यसरी यो काम चाहिँ गर्नु पऱ्यो भनेर त्यो गरेको थियौँ। अहिले पनि ठ्याक्कै त्यस्तै भयो, यसरी काम गरौँ भनेर अनि दाइ र म सल्लाह गरेर अनि अहिले हाम्रो रेशम दाईलाई यो काम दिने निर्णय गरियो। धेरै कुरा दाई बोलिसक्नु भएको छ, मैले त्यति धेरै बोल्नु पर्ने त त्यति छैन, त्यही नै हो। र उहाँले न्याय दिएर गाइदिनु भएको छ। अझै उहाँलाई धेरै साङ्गीतिक सफलताको शुभकामना। कतै पलायन हुन नपरोस्, भोलि यही क्षेत्रमा उहाँले सङ्घर्ष गरेर दुःख कष्ट गरेर हातमुख जोड्ने एउटा बाटो बनोस्, भोलिका दिनहरू राम्रो बनोस्, हाम्रो तर्फबाट शुभकामना। त्यसै गरी हाम्रो बहिनी पनि नयाँ हुनुहुन्छ,
बहिनी
उहाँले पनि असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ। मैले त पहिलोचोटि भेटेँ दाइ होइन, पहिलोचोटि भेटेँ, तर असाध्यै मिठो गीत गाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै साङ्गीतिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
भनेपछि बहिनी पनि नयाँ, रेशमजी पनि नयाँ हुनुहुन्छ। कस्तो लागिरहेछ, मनमा के कुराहरू खेलिरहेछ यति बेला?
यति बेला एकदम खुसी चाहिँ लागिरहेको छ, तर पनि अब मेरो अब बच्चाहरू छोडेर आएको छु, यति राति भइरहेछ अहिले।
जस गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
जे सबैजना हजुर धेरै माया गर्छु। अनि यो कलाकारी क्षेत्रमा चाहिँ मेरो पहिल्यैदेखि नै रुचि थियो, एकदम मन लागिरहन्थ्यो।
हजुर,
अनि अहिले दाई मदन दाईले चाहिँ यो अवसर दिनुभएर धेरै खुसी लागिरहेको छ।
ओके, धेरै खुसी लागेको छ।
हजुर।
अब तपाईँसँग कुरा गर्दा गर्दै अब एक पनि बज्न सक्छ होइन, यति लामो टाइम चाहिँ नलगाउँ, छोटो मिठोमा अब एउटा गीत सुनौँ, त्यो सुनापछि छुटिनुपर्छ। हस्,
बाउ बरु ठिकै हजुर बाउ खत्र, बैसक गफ लगाउँथे कत्र।
ए बाउबरू ठिकै
हजुर बा खत्र, बैसक कुरा लगाउँथे कत्र।
ए पारी पाखा घामै घमाइलो, ए मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो, ए मायाले
बाटो जानु।
मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो, ए मन जाँदा छुट्टै रमाइलो।
ल, बहिनीको आवाजबाट जाओस् एउटा।
म यता घुसघुसे रमाउन खोज्ने, ऊ उता चकचके समाउन खोज्ने। म यता घुसघुसे रमाउन खोज्ने, ऊ उता चकचके समाउन खोज्ने। पारी पाखा घामै घमाइलो, मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो। ए मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो। ए भेट्न जाँदा छुट्टै रमाइलो।
ल, ओके, एकदम मिठो गीत गाउनुभयो।
मिठो स्वर।
तपाईँहरूलाई धेरै सफलताको शुभकामना। हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ मदन सर?
अन्तिममा त्यही हो, हजुरहरूलाई विशेष विशेष धन्यवाद तथा आभार प्रकट गर्दछु। यो टिमसँग जोडिने सम्पूर्ण पाटोलाई मैले सम्झिँदै मेरो गीत हाम्रो भइसकेको छ। अब लगभग पर्सिसम्म हाम्रो पर्सि लगभग मध्याह्नसम्म हामी हाम्रो बनाउँछौँ।
हाम्रो भइसकेको छ, मेरोबाट पनि हाम्रो भइसक्यो।
पर्सि मध्याह्नसम्म टिया म्युजिक प्रोडक्सनबाट छुट्टै रमाइलो भन्ने टाइटलमा हामीले गीत प्रकाशन गर्दैछौँ। आदरणीय दर्शक श्रोता, यहाँहरूलाई विशेष माया र सम्झनाको साथसाथै यहाँहरूले मलाई माया गरिरहनु भएको छ, अझ बढ्दो क्रममा माया गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। सबैले माया गरिदिनु होला। छुट्टै रमाइलो टिया म्युजिक प्रोडक्सनबाट पर्सि शुक्रबार मध्याह्नतिर आउँदैछ। सबैले माया गरिदिनु होला। हस्, धन्यवाद।
मजाले मजाले टिकटक बनाउनु होला।